आजको जुन सार्वजनिकरणले यसको चाहिँ तपाईको व्यापक चाहिँ यसको प्रचार प्रसारले बजेट निर्माणमा संलग्न हुने सबै 761 सरकारलाई नै यसले चाहिँ महत्त्वपूर्ण चाहिँ सूचना उपलब्ध गराउनेछ र भोलिका हाम्रा चुनौतीहरू सामना गर्ने गरेर रणनीतिक रूपमा नेपाल सरकारलाई अगाडि बढ्नको लागि यो प्रतिवेदनले महत्त्वपूर्ण सघाउ पुर्याउनेछ। र यसको लागि साथीहरूबाट मैले के अपेक्षा राख्छु भनेदेखि छापाका पनि, विद्युतीय पनि, अनलाइन सबै मिडियाका साथीहरूले व्यापकताका साथ यो कुराहरूलाई जन जनमा पुर्याइदिनुहोस्, ताकि यो कार्यालयको जुन अभिभारा छ, राष्ट्रिय तथ्याङ्क कार्यालयको जुन अभिभारा छ, त्यो अभिभारालाई नीति निर्माताहरू मार्फत आगामी रणनीतिहरू कार्यान्वयन गर्नको लागि, सोच्नको लागि अथवा सरकारका आकाङ्क्षाहरू, जनताका आकाङ्क्षाहरू बजेट मार्फत मुखरित गर्नको लागि एउटा वस्तुनिष्ठ आधारले अगाडि बढ्नको लागि हिजोको भन्दा फरक तरिकाले अगाडि बढ्नको लागि थप चाहिँ सहयोगी हुनेछ भन्ने विश्वास मैले लिएको छु। हाम्रो अल्प सूचनामा पनि यहाँहरूको जुन ठुलो सङ्ख्यामा उपस्थिति छ, त्यो उपस्थितिको लागि म कार्यालयको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँहरूलाई जानकारी छ, म प्रमुख तथ्याङ्क अधिकारीको रूपमा रहे पनि कतिपय कुराहरू मैले पनि साथीहरूसँग सिक्नुपर्नेछ, किनकि मेरो सार्वजनिक सेवामा मैले धेरै कुराहरू तथ्याङ्क उत्पादन भन्दा पनि तथ्याङ्क प्रयोगकर्ताकै रूपमा मैले बिताएको हुँ। यो पछिल्लो एक महिनादेखि म तथ्याङ्क उत्पादनसँग पनि म संलग्न छु। मैले चाहिँ दिनदिनै साथीहरूसँग नयाँ नयाँ कुराहरू सिकिरहेको छु र यो तथ्याङ्कहरू जुन तयार भएको छ यसमा अझ योभन्दा अत्यन्त माथिल्लो स्तरमा हामी जान सकेको भए हुन्थ्यो भन्ने व्यक्तिगत रूपमा मलाई पनि लाग्दछ।